त्यो कुरोहरूलाई मनन चिन्तन गरेर चिना अनिवार्य देखाएर मात्रै बिहा गर्नु, यही भएर मैले भन्छु। कस पढ्ने विद्यार्थीलाई पनि राखेको छ, किनकि यिनीहरूले मोबाइल खेल्ने प्रेम गर्ने भनेको नमान्ने भएर चाहिँ यिनीहरूको दिमाग पढाइमा गएको छैन नि त। अहिले सिउडीलाई क्या प्रेम गर्थे अरे, सिउडीलाई बुझ्नुभयो?
अह, काँडा भएको हुन्छ होइन?
सिउडी भनेको चाहिँ काँडा भएको, पहिले काँडा हुँदैन थियो त्यो।
ए हो, दुध आउँछ नि त्यहाँबाट।
म बताइदिन्छु, एक नारी ब्रह्मचारी दुई नारी जिन्दगी भारी भन्छन् कि होइन, भनेको एक नारी ब्रह्मचारी नै हो।
अह
You are watching Latest Nepal.
त्यो कुरोहरूलाई मनन चिन्तन गरेर चिना अनिवार्य देखाएर मात्रै बिहा गर्नु, यही भएर मैले भन्छु। कस पढ्ने विद्यार्थीलाई पनि राखेको छ, किनकि यिनीहरूले मोबाइल खेल्ने प्रेम गर्ने भनेको नमान्ने भएर चाहिँ यिनीहरूको दिमाग पढाइमा गएको छैन नि त। अहिले सिउडीलाई क्या प्रेम गर्थे अरे, सिउडीलाई बुझ्नुभयो?
अह, काँडा भएको हुन्छ होइन?
सिउडी भनेको चाहिँ काँडा भएको, पहिले काँडा हुँदैन थियो त्यो।
ए हो, दुध आउँछ नि त्यहाँबाट।
म बताइदिन्छु, एक नारी ब्रह्मचारी दुई नारी जिन्दगी भारी भन्छन् कि होइन, भनेको एक नारी ब्रह्मचारी नै हो।
अह, अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। गुरुजी, यहाँलाई स्वागत छ।
जय शम्भु।
आराम हुनुहुन्छ?
राम्रो छ,
अनि अब तपाईँका भविष्यवाणीहरू मिल्छन् भन्दै तपाईँलाई भेट्न आउनेको सङ्ख्या पनि बढ्दो छ।
बढी नै छ।
अनि बिहा गरौँ भनेर चाहिँ भन्दैनन्? मङ्सिर छ त अहिले गुरुजी। अस्ति मलाई त मेसेज आएको थियो, लौ न मिलाइदिन पर्यो, मेरो छोरी दिन्छु भन्दै थियो। तपाईँ किन?
छोरी दिन्छु भनेर भन्नु भन्दा पनि अब कुन हिसाबले भन्दै हुनुहुन्छ त्यो पनि बुझ्न जरुरी छ। अब भगवान्ले जहाँ जुराखन् त्यहाँ हुने हो बिहा, होइन?
हजुर।
अनि अब बिहाको विषयमा हामी नजाऊँ, बिहा गर्नुपर्ने स्थिति आइरहेको हुन चाहिँ, तर अब कुनै पनि कुराहरूलाई हामीले अगाडि बढ्नुभन्दा अगाडि विचार विमर्श गर्नुपर्छ। छोरी दिन्छु भन्दैमा अब लिएर पनि भएन, होइन?
के खोज्नु भएको?
युट्युबमा भिडियो हेरेको भरमा छोरी दिन्छु भने म मेरो भित्र स्वभाव कस्तो छ कसैलाई थाहा छ?
तपाईँले बिहा गर्ने केटीमा चाहिँ कस्तो क्वालिटी हुनुपर्छ आज भनिदिनुहोस् गुरुजी।
अनि औँलामा दाँतको छिद्री कलौ खटपाइले अनि हिँड्दा हात मिचाइने यस्ता बे नगर्नु है भनी भन्छ कि होइन? मलाई त स्वभाव राम्रो हुनु पर्यो।
त्यो कसरी कुण्डली हेरेर थाहा हुन्छ?
औँलामा दाँतको छिद्री कलौ खटपाइले अनि हिँड्दा हात मिचाइ हिँड्ने यस्ता बिहे नगर्नु है भनी भन्छ।
त्यो त शारीरिक रूपमा उयो लाउन मिल्दैन होला नि त।
यो चाहिँ के भनेको, कसरी शास्त्रले भनेको औँलामा छिद्रा भएको,
भन्नुहोस् त, के हो खास त्यो? भनेको औँला छिद्रा छिद्रा भएको हुन भएन।
यस्तो गर्दा देखिने यस्तो भएको, औँलामा दाँतको छिद्री कलौ खटपाइले अनि भनेको दाँतमा पनि छिद्रा भए कि खुट्टामा पनि यो कुर्कुचो टेक्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै बारपार देखिने, हात मिचाएर हिँड्ने,
अह यस्तासँग चाहिँ बे गर्नुहुन्न तपाईँ।
बिहे नगर्नु है भन्छ शास्त्रले भनेको, मैले भनेको होइन, फेरि मलाई अप्ठ्यारो पार्ला नि होइन। हात्ती झैँ हिँड्ने नपारी दमको भन्ने छ क्या, हात्ती झैँ हिँड्ने नपारी दमको भन्ने छ।
हजुर, कस्तासँग चाहिँ बे गर्ने त अब?
त्यो बिहे गर्दा चाहिँ हिँडेको छोरी मान्छेले हिँडेको थाहा नहोस् अरे,
बिस्तारो।
चन्द्रमा जस्तो दिव्य मृगराज कटी गजगामिनी शोभन मन्दमती भन्छ कि, एकदम मृग जस्तो शरीर भए कि होइन। र त्यो सबै कुरा वर्णन गरेर साध्य छैन शास्त्रले भनेको, तर छोरी मान्छेमा गुण चाहिँ हुनु पर्यो
छोरामा पनि त हुनुपर्छ होला नि,
होइन। ऊ छोरी मान्छे भनेको चाहिँ नि छोरा मान्छेलाई नि सुधार्ने चिज हो नि त,
होइन? सुधार्ने
मती सुधार्ने भएर नि श्रीमती भनेको हो क्या, श्रीमानको मती सुधार्ने भएर श्रीमती भनेको हो कि।
श्रीमती भन्ने। सुन्नु न गुरुजी मलाई,
श्री भनेको सम्पत्ति हो, लक्ष्मी हो, लक्ष्मीलाई बिहे गरेर ल्याएपछि चाहिँ अप्ठ्यारो पार्नु हुँदैन भन्ने शास्त्रीय छ नि त नियम। अब अप्ठ्यारै खालकी जन पारिन् भने सम्झाउनु पर्यो, सम्झाउँदा पनि लागेन भनेदेखि शास्त्रीय पद्धतिहरू के के छन् त हाम्रो शास्त्रले बताएको छ क्या, यदि गर्ने होइन हो।
तर यहाँ त डिभोर्स गरिहालिन्छ नि।
यही चित्त बुझेन। अनि यो सबैभन्दा ठुलो किन यस्तो डिभोर्स भएको म भनिदिउँ, सत्य खुलाइदिउँ तपाईँलाई।
भन्नुहोस्, खुलाइदिनुहोस् आज।
12-13 वर्षमै लभ गर्ने भएर डिभोर्स भएको, उम्रिँदै लभ गर्दै हिँड्छन् अनि पछि अर्को केटोसँग बिहे हुन्छ, बिहे भइसकेपछि के हुन्छ, यता 12 वर्षको उमेरमा प्रेम गरेको त्यो लभको हुन्छ नि एउटा भाइ आउँछ क्या,
उसलाई सम्झिरहने
त्यसलाई सम्झिने। अनि त्यो श्रीमानले जति नै माया गर्यो भने त्यो केटीलाई पत्दैन, केटाले उता श्रीमतीले जति माया नि केटालाई पत्दैन क्या फेरि। यो भएको कारणले अनि यिनीहरूको अलिकति झगडा भयो, ठुलो स्वरले बोलो, भने पनि अनि त्यहाँबाट द्वन्द्व उत्पन्न हुन्छ र डिभोर्स भइरहेको छ। त्यही भएर लभ नगर,
नो लभ गुरुजी जस्तै।
नो लभ। नेपालमा नो लभ अभियान चलाउँ, यसले सफल बनाउँछ मान्छेलाई।
गुरुजी तपाईँलाई कहिले कुनै केटी मन परेन, त्यस्तो भएन?
तपाईँको यस्तो हो नि, मन पर्ने नपर्ने ब्रह्माण्डमा तपाईँलाई बताइदिन्छु ल, मन पर्ने नपर्ने हुँदैन, त्यो भनिँदैन।
होइन, गोप्य कुरा आज भनिदिनुहोस् न।
तर यस्तो हुन्छ, मान्छेले मन नपराउने कुरो हुँदैन, जम्मैले जम्मैलाई मन पराउनु पर्छ। एउटा तपाईँलाई कहानी सुन्नुभएको छ कि छैन?
सबैले सबैलाई मन परायो भने त त्यो त कहाँ प्रेम, सब केटी केटा।
पराउनु पर्छ त्यही।
यहाँ मैले यहाँ ओपोजिट उसको कुरा गरिरहेको छु।
ए त्यो भइहाल्छ, त्यो सामान्य कुराहरू हुन् कि। यहाँ सुन्नु न, एउटा ठुलै मान्छेले एउटा सिउडीलाई क्या प्रेम गर्थे अरे, सिउडीलाई, बुझ्नुभयो? सिउडी भनेको चाहिँ काँडा भएको, पहिले काँडा हुँदैन थियो त्यो।
काँडा भएको हुन्छ होइन? ए दुध आउँछ नि त्यहाँबाट।
अब म बताइदिन्छु, उसँग एउटा कोही मान्छेको प्रेम लभ पर्यो क्या, अनि अरूले तिमीलाई चाहिँ छुन्छन्, तिमीलाई छोएको हेर्न म सक्दिनँ, त्यही भएर तिमी शरीरभरि काँडा उमार्देऊ भनेर दिन दिनै आएर भन्थ्यो अरे क्या। अनि उसको चाहिँ प्रेमै बिरुवासँग भयो क्या, सिउडीसँग।
सिउडीसँग
अनि यसले त मलाई साँच्चै धेरै प्रेम गर्दो रहेछ भनेर चाहिँ अनि सिउडीले आफ्नो वरिपरि चाहिँ काँडा उमार्दियो क्या, अरूले नछुन् भनेर। भन्नुको मतलब के हो भने नि, मैले बताइदिएको, तिमी प्रेम गर्छौ भने नि प्रेमले चाहिँ वास्तवमा सार्थकता पाओस्। अहिले त तपाईँको प्रेमले गर्दा ज्यानै डामाडोल बनाएका छन्, तपाईँको ज्यानै सकिएको छ, मान्छेको सुसाइडै भइरहेछ, मान्छे पागल भएका छन्।
डिप्रेसनमा गएछन् मान्छेहरू।
मतलब त्यो नौटङ्की प्रेम भन्छ त्यसलाई, त्यो अचेत प्रेम हो त्यो।
त्यसलाई प्रेम भन्न मिल्छ र? तपाईँले भने जस्तो सिउडीलाई एक व्यक्तिले गरे जस्तो प्रेम आजभोलि कसैले गर्छ र?
अब त्यो मात्र होइन, अब गर्दैन, कोही कोहीले गर्ला।
त्यो समर्पण मान्छेमा सम्भव छ र अहिले?
समर्पण गर्न नसक्नु नै समस्या पर्नु हो क्या।
अहिले त हरेकले फाइदा चाहन्छ नि,
यस्तो हो नि त, तपाईँले नि, तपाईँ एउटै छोरी मान्छे होइन, एउटा श्रीमानले आफ्नी श्रीमतीलाई समर्पणको भावनाले हेरेन भने, एउटा श्रीमतीले एउटा श्रीमानलाई समर्पणको भावनामा हेरेनन् भने त्यो जिन्दगी राम्रो चल्दैन। समर्पण भनेको कस्तो हो भने त्यो एक प्रकारको चाहिँ श्रीमतीका नराम्रा कुराहरू पनि समर्पण हुनु पर्यो, श्रीमानका पनि नराम्रा कुराहरू समर्पण हुनु पर्यो, त्यागिनु पर्यो।
होइन? सबैमा राम्रो नराम्रो पक्ष हुन्छ।
दुईजनाको भाव मिल्नु पर्यो अनि मात्रै जिन्दगी चल्छ। भाव, भावना, विचार, यी कुराहरू मिलेर मात्रै बिहा गर्नु उचित हुन्छ। म चाहिँ कुण्डलीलाई धेरै ग्रह गोचरलाई हेर्ने भएको कारणले हाम्रो तपाईँलाई थाहा छ, एउटी छोरी मान्छे कहाँ हो कहाँ जन्मेकी छिन्, एउटा छोरो मान्छे कहाँ हो कहाँ जन्मेकी छिन्, अनि उनीहरूको बिहा हुन्छ नि होइन, कोही कति मिल्छन् कोही मिल्दैनन् क्या।
हो हो हो
तर चिना चाहिँ किन हेराउनु पर्छ, हाम्रा ऋषि महर्षिहरूले किन चाहिँ यो चिजलाई हेराएर बिहे गर भनिदिएको भन्ने कुरोलाई चाहिँ म बताइदिन्छु। तपाईँको गुण गण नाडी हुन्छ नि कुण्डलीमा होइन, यो अनिवार्य मिल्नुपर्छ अनि मात्रै बिहा गर्नु भनिन्छ नि त।
हो हो,
यो चाहिँ भाइब मिल्नलाई हो क्या, भाइब मिल्छ त्यो त ग्रहले तिमीहरूको भाइब मिल्छ है, तिमीहरूको विचार मिल्छ है, तिमीहरूको सबै थोक मिल्छ है, तिमीहरू दुईजनाको छुट्दैन है, तिमीहरू जस्तो सुकै समस्यासँग लड्न सक्छौ है भनेर चाहिँ ग्रहले सिकाइदिएको थियो क्या।
यो भनेकै भाइ हो के?
तिमीहरू यो ग्रह अनुसार यो ग्रह दशा चल्दा यसरी बिहे गर, यस्तो यस्तो तरिकाले अगाडि बढ भनेर। तर अब नेपालीहरू पट्ट मूर्ख मूर्ख उनीहरू, यिनीहरूलाई जतिसुकै ज्ञानका राम्रा कुरा सिकाए पनि पत्तै नहेर्नु होइन। अनि तिनीहरू आफ्नै तालमा बिहे गरिदिन्छन्, आफ्नै तालमा बर्बाद भएर हिँड्ने इच्छा गर्छन् भने अनि त्यो भएर चाहिँ बिग्रेको हो। यहाँ स्वास्नी श्रीमान र श्रीमतीको अत्याधिक झगडा परेर डिभोर्स हुनु, एक्लै अर्कालाई शङ्का गर्नु के कारण हो?
यही कुण्डली नमिलेले हो
के कारण हो? नै सर्वप्रथम त नि सङ्गत पनि ठिक हुनु पर्यो होइन। अहिले त पुरै बिग्रेको छ नि त, सबै बिगारेको फेरि नै कुण्डलीको भन्दा पनि ठुलो यहाँ अप्ठ्यारो स्थिति मोबाइलले ल्याइदियो।
होइन? कुण्डलीले पनि भूमिका खेल्छ होला नि गुरुजी।
कुण्डलीले त मिलाइदिन खोजिरह नि, ग्रहगोचरले त यसरी गर भनेर, तर उनीहरू जान्ने चाहनै इच्छै राख्दैनन् भने तपाईँको नबिग्रेर के हुन्छ? त्यही भएर जतिसुकै लभ परे पनि तपाईँहरूको भोलि प्रेम गरेर बिहे गरे पनि भोलि टुट्नु छ भने बरु बिहे नगरी टुटोस् क्या। त्यो कुरोहरूलाई मनन चिन्तन गरेर चिना अनिवार्य देखाएर मात्रै बिहा गर्नु, यही भएर मैले भन्छु।
तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ, विवाह नगर्ने गर्ने अथवा दुईजना बीच कुरा मिलेको छैन भने एकचोटि खगेन्द्र गुरुलाई आएर भेट्नुहोस्।
अब मैले यहाँ बताइदिन्छु, भगवान् शिव र सतीको पनि ठुलो मजाले बिहा भयो नि त, तर सती त शिवजीले गुमाउनु पर्यो नि त, होइन?
पर्यो हो।
गुमाउनु पर्यो नि त। उदाहरण त भगवान् शिवजीको पनि दिँदा हुन्छ क्या हामीले।
गुमाउनु प्रेम हो।
गुमाउनु अब बिचरा भगवान शिवजीले सती गुमाइसकेपछिको प्रेमहरू न बौलाउनु भएन, सारा शरीर यहाँ राख्नुभयो भनेको मानिन्न नि त श्रीमतीले पनि। श्रीमानले भनेको त्यही भएर मान्नुपर्छ राम्रा कुरा, नराम्रो कुरो नमान, नजाऊ भनिराख्दाखेरि किन जानु जबरजस्त, त्यही भएर हानि हुन्छ।
उसले नजाऊ भनिरहनु भएको थियो।
कुनै कुनै कुरा चाहिँ श्रीमानले भने पनि मान्नुपर्छ है श्रीमतीले, होइन? मान्नु भएन, नमानेको अवस्थामा मान्नु पर्यो, विचार विरुद्ध जानु भएन क्या, होइन?
होइन, एकले अर्काको सल्लाह मान्नुपर्छ।
गरिखान त दुईजना हो नि त बिहे गरेपछि त, होइन? अनि हो यो कुराहरूलाई बुझ्दाखेरि भगवान शिवजीले त ठुलो समर्पण गरेको प्रेमको लागि। समर्पण हुन प्रेममा जरुरी छ है।
प्रेमको सबैभन्दा ठुलो उदाहरण कोही छ भने भगवान शिव हो।
समर्पण शिव र सती हो, बुझ्नुभयो नि? अब शिव र सतीलाई बुझ्ने मान्छेले प्रेमलाई बुझेको हुन्छ, नभए यी सब छालाको पछाडि प्रेममा दौडिरहेका छन्। यही हो ब्रह्माण्ड, मैले देखेको चाहिँ यहाँ धेरै नै यसरी कुदेका हुन्। यो तिमीहरूका नास्तिक प्रेमले यो ब्रह्माण्ड सकेको छ, यही मैले भने।
अनि तपाईँको हामी विवाहको कुरामा भकेर कता कता पुग्यौँ भनेपछि गुरुजीले त्यो अघि भने जस्तै दाँतमा छिद्रा भए कि अम्ला ऊ भए कि चाहिँ बिहा गर्नुहुन्न।
तपाईँहरू नि दिदी हो खोज्नु न, मैले अस्तिदेखि भनिरहेको छु।
हेर्नुहोस्, हामीलाई पनि खोज्ने जिम्मा दिनु भएको छ, हामीले खोजेर मात्रै भएन होला नि त, त्यहाँ कुण्डली मिलाउनु पर्यो होला।
अनि मिलाउला न अनि।
मङ्सिरको महिना छ, आज 13 गते बितिसक्यो गुरुजी, त्यही भएर चाहिँ अलिक चिन्ता लाग्यो नि, भाइलाई चिसो लागिरहन्छ, यस्तो तातो तातो बुहारी नानीले बनाएर दिन्थिन् होला, त्यो भयो त होइन।
राधे राधे। ल
अब कुण्डली जुर्नुपर्छ होला नि गुरुजी, भनिन्छ नि जन्म मृत्यु विवाह माथिबाट स्ट्याम्प लाएर आएको भन्छ।
दिन्छन् कि दिनुपर्ने हो, त्यो पनि हुन्छ नि। पूर्वजन्मको संक्षिप्त कर्म अनुसार यो जनीमा हो बिहा हुनु छ लेखेको हुन्छ, छैन हुँदै। राधे राधे के हुन्छ,
तपाईँको के छ कुण्डलीमा?
राम्रै छ।
कहिले हुनेछ नि योग भनिदिन मिल्छ?
मैले सबै भन्दिनँ तपाईँलाई। राधे राधे।
क्यामेरामा सबै भन्नुहुन्न होइन?
हुन्न।
त्यस्तो योग छ भनेपछि अब गुरुजीलाई छोडिदिने हामी भन्ने पनि आउँछन् के। मैले यो खास कुरा कोट्याउनुको कारण चाहिँ अब अविवाहित हुनुहुन्छ होइन, अनि कतिहरू चाहिँ अब यो धर्म क्षेत्रमा लाग्ने यो ज्योतिषी माता पिता भनेको चाहिँ ब्रह्मचारी बस्नुपर्छ, अविवाहित रहनुपर्छ भन्छन्, तर गृहस्थ धर्मभन्दा ठुलो अरू केही हुन्न भन्छन्। यो बारेमा के भन्नुहुन्छ तपाईँ?
म चाहिँ एक नारी ब्रह्मचारी दुई नारी जिन्दगी भारी भन्छन् कि होइन, भनेको एक नारी ब्रह्मचारी नै हो। एउटी श्रीमती बिहे गरिसकेपछि त्यो श्रीमतीलाई श्रीमती बनाउनु पर्छ, श्रीमतीले पनि श्रीमानलाई श्रीमान बनाउनु पर्छ होइन। एक नारी ब्रह्मचारी नै हो, दुई नारी जिन्दगी भारी हो। त्यही भएर एक नारीसँगै चाहिँ जिन्दगी बिता, दुई नारी खोज्दै हिँड्यो भने तिमीहरूका जिन्दगी पनि भारी हुन्छ।
जिन्दगी स्वाहा।
स्वाभाविक हो, भारी सक्यो, रुखमा सर्लङ्ग रुखमा झुन्डिनुपर्छ त्यो भयो भने त मान्छे।
तर कसैले आफ्नो श्रीमती हो एउटा हुँदा हुँदै अरूतिर मल्टिपल रिलेसनसिपमै गयो भने पनि उसको ग्रह दशाले काम नगर्न सक्छ, धेरै कुराहरू हुन्छ नि।
अनि यी यहाँ सुन्नु न, यहाँ सुन्नु, मैले नि धेरै मान्छेहरूलाई तिमीहरू प्रेम नगर तिमीहरू फस्छौ भनिदिन्छु, कोही कोही फसेर यहाँ आउँछ। के हुन्छ भने नि एउटा कुण्डली भयो नि, कुण्डलीमा प्रेम भाव आफ्नो स्थान प्रेम भाव हुन्छ। प्रेम भावै गलत छ भने उसलाई प्रेमले त कहिले सफलता दिलाउँदैन नि त। कोही कोहीको कुण्डलीमा केटीबाट फस्ने हुन्छ, कोही कोही केटीहरू केटाबाट फस्ने लेखिएको हुन्छ। त्यही भएर यो दिक्कतमा नछिरन भन्छु, मान्दैन।
त्यो जालमा
अहिले हेर्नु 12-13 वर्षका नानीहरू यहाँ बोयफ्रेन्ड लिएर आउँछन् चिना मिलाइदिनु भनेर।
ओहो ओहो
हामी चकित भइरहेको छौँ, समाज कहाँबाट कहाँ गयो।
12-13 वर्षका नानी बाबु आउँछन् यहाँ।
अब बिगारेको आमा बुवाले हो यिनीहरूलाई मोबाइल दिएर, बुझ्नुभयो नि? खानपिन अशुद्धता भयो, मोबाइल दिइसकेपछि यिनीहरूको दिमागले के त्यही गलत त हराउने हो नि।
कामै गर्दैन। पहिले स्त्रीको बारेमा भन्नुहुन्थ्यो नि, स्त्रीको चरित्र तपाईँ भन्नुहुन्थ्यो नि एउटा, कस्तो राम्रो।
स्त्री चरित्र पुरुषस्य भाग्ये दैवो न जानन्ति कुतो मनुष्य। स्त्रीको चरित्र पुरुष र पुरुषको भाग्य दैवले पनि जान्दैनन्। कुतो मनुष्य मान्छेले कहाँ जान्दाछन् र होइन। तर भाग्य, कर्म, ग्रह भनेको एक आपसका परिपूरक हुन्। ग्रहले कर्म शुद्धि गर, कर्मले तिम्रो भाग्य बनाउँछ भन्ने हामी चाहिँ उदाहरण दिन्छौँ। यसरी बुझ्नु पर्यो।
हाम्रो जन्म कुण्डलीमा नि पूर्व जन्मका कार्यहरू पनि हुन्छन् भन्छन् है,
सबै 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 यो मरेपछि तपाईँको कस्तो हुन्छ त्यो पनि हो। मरिसकेपछि सक्यो नि, तर अर्को जन्म कस्तो हुन्छ त्यो पनि हुन्छ नि।
तर यो जन्ममा सत्कर्म गर्यो भने त्यो जुनीलाई पनि त सुधार्न सकिन्छ होला नि।
हजारौँ भाग्यका उदय भइसकेपछि, सत्कर्म गरिसकेपछि मात्रै मान्छे एउटा मान्छे बन्न सक्छ होइन, मानव बन्न सक्छ। अब मानवताको चाहिँ खडेरी लागेको समय हो, तर पुण्यको कर्मबाट अर्को जन्म चाहिँ सरल राम्रो चाहिँ हुन्छ। त्यही भएर कलियुगमा नि सबैभन्दा ठुलो मोक्ष प्राप्ति भनेकै भजन हो क्या। थेरो भजनबाटै मुक्ति हुन्छ।
भजन गर्ने अहिले है
भगवानको नामबाटै मुक्ति हुन्छ। त्यति धेरै ठुलो साधना गरिराख्नु पर्ने, ध्यान गरिराख्नु पर्दैन। कलियुग त्यति फाइदाजनक कलियुग हो क्या यो।
कलियुगमा, तर मान्छे बुझ्दैनन्,
बुझ्दैन, बुझाउन सकिँदैन, त्यो समस्या हो।
समस्या यो रहेको छ होइन। अब तपाईहरुले एउटा मैले सुने अनुसार चाहिँ मान्छे साह्रै दुःख पीडामा रहे, अब हामीले एउटा चाहिँ केही सुरु गर्नु पर्यो, अब आश्रमै हाम्रो नजुटिसके तापनि भनेर लाग्नु भएको थियो, के हो यसको बारेमा अलिकति भनिदिनु।
यो सर्वप्रथम आश्रम भन्नुभयो होइन, आश्रम बनाउने लय भनेर हामीले ठुलो पैसा फसायौँ, हामी फस्यौँ।
हो।
किन फस्यौँ भने मान्छे म जस्ता गुरुलाई पनि ठग्न, लुट्न, ढाँट्न आइपर्दा रहेछन् भन्ने मैले भर्खर बुझ्दैछु होइन। ठुलो रकम त फसाइएन, तर आउँदैछ, सबै मिल्दैछ प्रक्रिया। भगवान्ले हामीलाई हेर्नुहुन्छ पक्का पनि। एकजना बुवाले हामीलाई काहीँ गर है भनेर अलिकति दिनुभएको थियो, त्यहाँ त्यस्तै भइथ्यो, त्यो सर्कलै त्यहाँ त्यस्तै रह। अर्को ठाउँ मिलेको थियो जग्गा, अलिक टाढा भएर हामीले त्यसलाई ध्यान दिइरहेका थिएनौँ। तैपनि अब आश्रम बनाउँदै गर्छौँ, कोही न कोही त निस्किनुहुन्छ दाता पक्का पनि, काहीँ न काहीँ त निस्किन्छ जग्गा अलिकति भए पनि, कहिले कोही न कोहीले त पक्का दिनुहुन्छ नि त। कर्म राम्रो गर्ने भएपछि पक्का आउँछ क्या, बरु ढिलो होला हुन्छ भन्ने ध्यान भइरहेको थियो। यो बिचमा हामीले हाम्रोमा आउने पनि मान्छे दुई चारजना बचाउन खोज्दा पनि सुसाइड गर्दै मरे, हामीलाई त आत्मग्लानि भयो नि त। अनि धेरै समाचार उदी पनि देखियो कि मान्छे अत्याधिक मर्न थाले होइन,
कोही लोनको भारले, कोही डिप्रेसनले,
कोही श्रीमतीको, कोही श्रीमानको पीडाले, कोही प्रेमको पीडाले, कोही पैसाको पीडाले, सबै पीडा पीडै छन् क्या यहाँ।
कोही प्रेमीको,
अनि यो जीवन कला हो भनेर, जीवन कला हो, जिउन सक्नुपर्छ, जीवनलाई जीवन कला हो, कलालाई कार्यशाला बनाउँ भन्ने महान अभियानका साथ यो हामीले शिविर राखिदिन्छौँ क्या। अहिले नेपालको प्रत्येक जिल्ला जिल्लामा राख्नुपर्छ। हामीलाई उहाँ बोलाउनु भयो भने हामीले चाहिँ हाम्रो टिम पठाइदिने गरेको छ। यो चाहिँ तपाईँको के हुन्छ भने शारीरिक र मानसिक समस्यालाई सन्तुलनमा राख्ने, त्यस पछाडि आत्मजागरण र आत्मविश्वासमा वृद्धि गर्ने, त्यस पछाडि तनाव व्यवस्थापन तथा न्यूनीकरण गर्ने। मान्छे तनाव यति धेरै छन् नि, तनाव नहुने कुराहरू जस्तो तनाव के गर्दा हुँदैन भनेर हामीले सिकाउँछौँ, हाम्रो टिम छ होइन। त्यस पछाडि दिमाग र मनलाई शान्त बनाएर राख्न, मर्न मन नगर्नलाई, मान्छे अत्याधिक मर्न मन गर्छ नि, ऋण लाग्यो उसले विकल्प ऋण तिर्न नसकेपछि के खोज्छ, मृत्यु खोज्छ। प्रेम पायो अलिकति झगडा पर्यो, उसले के खोज्छ, मृत्यु खोज्छ, खोजिरहेको छ क्या।
आफूलाई समाप्त पारिदिन्छ कि।
अनि घर लिलाम भयो, उसले के खोज्छ, मृत्यु खोजिरहेछ। यो सबै व्यर्थ हो क्या। तपाईँ जिरो हुनु न, उयो बाटामा हिँड्ने कुकुरले पनि खाना त खाइरहेछ हौ होइन। अनि यो रोग प्रतिरोधात्मक क्षमता, ला मलाई अब रोग लाग्यो म त मर्छु होला भनेर झन् ठुलो रोग निम्त्याइरहेछ क्या। अनि यी यावत कुराहरूलाई चाहिँ हामीले एउटा जीवन कला हो, कलालाई कार्यशाला बनाऊ भन्ने एउटा ठुलो एउटा कार्यक्रम लिएर चाहिँ अहिले आफ्नो जीवन खुसी साथ खुलेर जिन्दगी बिताउँ भन्ने अभियानका साथ हामीले लिएर हिँडेका छौँ। अब यो चाहिँ दिनको 2 घन्टाको तालिम चल्दैछ। अहिले एउटा 25 जनाको ग्रुपलाई सक्यौँ हामीले। त्यसमा चाहिँ देश विदेशका नागरिक, विदेशी नागरिकहरू पनि जोडिएका थिए, एक दिनको लागि उनीहरू जोडिएका थिए, 16 जना अरू देशका मान्छेहरू पनि। र अरू देशकाले बुझिसकेका छन् क्या, यो बुझिसकेका छन्, तर हामीले नेपालीले हामीले बुझाउन सक्दैनौँ। हामीले त फ्रीमा गराइदिएको हो नि त यो त होइन। लगभग एउटा कार्यक्रम गर्न 40 देखि 45-50 हजारसम्म खर्च हुन्छ होइन। हामीले नउठाइ गराइदिएको है फ्रीमा, तपाईँहरूले देख्नुभएको छ नि त। यो भिडियो पनि मैले कुन दिन हालिदिन्छु, यहाँ पोस्ट गरिदिन्छु कसरी हुन्छ त्यो भनेर होइन। र त्यो 5 दिन सिकिराख्दा मान्छेहरू परिवर्तन भयो कि भएनन् उहाँहरूलाई नि थाहा हुन्छ। तर हामीले 5 दिन सिकाएपछि उहाँहरूले घरमा पनि गर्न सक्नु पऱ्यो क्या। हाम्रो टिचर हुनुहुन्छ होइन, 2 जना टिचर हुनुहुन्छ, त्यस यो चलाउने महारुद्र परिवार यत्रो ठुलो फ्यामिली छ, सबैलाई हामीले गरिदिँदैछौँ। र यसमा जोडिन चाहिँ सबैलाई म हार्दिक अनुरोध गर्छु, एकपल्ट फ्रीको शिक्षा पनि लिनु, तपाईँको फ्रीमा मान्छे नमरुन्, तनाव नलिउन्, जिन्दगी बाँच्नुपर्छ भन्ने अभियानका साथ हामीले जीवन कला कार्यशाला होइन, जीवनलाई व्यर्थमा नफालौँ भन्ने अभियान हो। तनाव लिने, छोराछोरीको टेन्सन भयो, छोराछोरी बिग्रे भन्नु अहिले हामीले फोकस पढ्ने विद्यार्थीलाई पनि राखेको छ, किनकि यिनीहरूले मोबाइल खेल्ने, प्रेम गर्ने भनेको नमान्ने भएर चाहिँ यिनीहरूको दिमाग पढाइमा गएको छैन नि त। अहिले नगइसकेपछि अब हामीले के गर्यो भने यहाँ विद्यार्थीलाई पनि जोडेर विद्यार्थीहरूसहित राखिदिने गरेको छ क्या होइन। अहिले 5 बजीदेखि 7 बजीसम्म, बिहान 6 बजीदेखि 8 बजीसम्म हुन्छ यो होइन कार्यक्रम।
पक्कै पनि तपाईँहरू पनि सम्पर्क राख्नुहोला, स्वस्थ जीवन चाहनुहुन्छ भने।
सबैजना आउनु, जोडिनु, स्वास्थ्य जीवन चाहनुहुन्छ, मर्न चाहनुहुन्न, जिन्दगी केही बनाउँछु, केही भरै छोड्छु भन्ने उद्देश्य छ भने चाहिँ आउन सक्नुहुन्छ।
एकपटक अवश्य पनि महारुद्र परिवारलाई सम्पर्क राख्नुहोला। यहाँले फेसबुकमा सर्च गर्न पनि सक्नुहुन्छ अथवा हामी तपाईँलाई स्क्रिनमा फोन नम्बर राखिदिनेछौँ। ओके, ल गुरुजी, अब तपाईँका भविष्यवाणीहरू मिल्छन् होइन?